नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार देशैभरि डिएपी मल अभावको विषयमा केन्द्रित रहनेछ। हामी सम्बन्धित निकायदेखि किसानसँगै यो विषयलाई लिएर जोडिनेछौँ। नेपालको मुख्य खाद्यान्न बाली धान लगाउने सबैभन्दा मुख्य महिना असार र असारको मध्य असारमा नै धानको लागि आवश्यक पर्ने डिएपी मलको देशैभरि चरम अभाव देखिएको छ। सरकारी अकमण्यताले देशैभरि मल किसानले पाउन सकेका छैनन्, जसले गर्दा धान रोपाइँ प्रभावित भएको छ। एकातर्फ मौसम प्रतिकूल हुँदा समयमै मनसुन सक्रिय भएर वर्षा नहुँदा किसान आहत परेका छन् भने मल नपाउँदा उनीहरूलाई निकै नै अप्ठ्यारो परेको छ। किसानहरूले आफूले नजिकको पसलमा मल पाउन छाडेका छन्। सरकारले पनि उनीहरूलाई मलको व्यवस्थापन गर्नको लागि तत्कालै खास किसिमको योजना अगाडि सारेको छैन। देशैभरि करिब 7 लाख मेट्रिक टन डिएपी मल आवश्यक पर्नेमा अहिले नेपालभरि सबै मौजदात सहित जोड्दा करिब 3 लाख मेट्रिक टन मात्रै मल नेपालभित्र रहेको पाइएको छ र गाउँ गाउँसम्मका किसानहरू मल अभावको समस्या झेल्न बाध्य भएका छन्। 4 नम्बर प्रदेश बाहेक देशका सबै प्रदेशमा सबै जिल्लामा मलको चरम अभाव देखिएको छ। हामी सबैभन्दा पहिला झापातर्फ लाग्न चाहन्छौँ। झापामा मल अभावको अवस्था कस्तो छ, स्थानीय मल व्यवस्थापकले के तयारी गरेको छ र किसान के भन्छन्, सबैभन्दा पहिला सोही हेरौँ।
को अभावमा चाहिँ किसानले धान रोप्न नसकेको हो या अन्य कुनै कारण हो अथवा के हो भन्ने विषयमा सम्बन्धित किसानसँगै हामी कुराकानी गर्न गइरहेका छौँ। झापामा पनि मलको चरम अभाव भएको कारणले धेरै किसानहरूले चाहिँ धान समयमै रोप्न सक्नु भइरहेको छैन भन्ने कुरा आइरहेछ नि, के
एकदम यो ठिक हो होइन। अहिले तपाईँको के छ भने नि, अहिले तपाईँको धान मलको अभावले गर्दाखेरि किसानहरू अहिले गाउँतिर जानुपर्छ, तपाईँको खेत खेतमा जानुपर्छ। तपाईँको के छ भने किसान रोइरहेका छन् अहिले मल नभएको कारणले गर्दाखेरि। अनि किसानले हामीलाई सोध्ने के गर्छन् भने, हामी पनि सोध्छौँ मलको अभावले गर्दाखेरि अब नेपाल सरकारले पनि मल अब दिन सकेको छैन, अब के कारण हो, अब त्यो कारण त थाहा छैन होइन।
जस्तै तपाईँ
अब युरिया चाहिँ आइरहेको छ, डिएपी मेन त अहिलेको डिएपीको सिजन हो, डिएपी फिटिकै छैन। अहिले तपाईँको पारीबाट पनि मल छैन। अहिले भनेको मल भनेको तपाईँको अहिले अब यो त्रिशक्ति भन्छ होइन, यो पारीकै मल हो, इन्डियन मल नै हो। अनि एउटा तपाईँको सरदार भन्छ मल होइन। अनि एउटा जनकपुरको कुन मल निकालेको छ, यो प्रेङ्गारीको मल हो, यो त्यति बिबिसको मल हो, त्यो त्यति मल त्यो तपाईँको अहिले चाहिँ काम लाग्दैन त्यो मल।
जस्तै अब मलको अभाव हुँदाखेरि त समयमै धान रोप्न नसकेपछि उत्पादन पनि घट्ला नि।
तपाईँको स्वाभाविक कुरा हो त्यो। तपाईँको के भन्छ भने कतिपय अब किसानहरूले ठेक्का लिएका छन्, कतिपय तपाईँको अध्याय गरिरहेका छन्, कतिपय आफ्नै खेती छ। मान्छेहरूले के भन्छन् भने अब यसपालि हामी ठेक्का लिन सक्दैनौँ, किनभने ठेक्का भनेपछि त अब बिघाको 20 मन 25 मन 30 मन 20 मन 22 मनमा बिघामा लिन्छन्। अब मल नभएको कारणले गर्दाखेरि अब तपाईँको 18-46 ओरिजिनल मल भएन भने त तपाईँको धानमा उत्पादन घट्छ।
झापामा मलको अभावको अवस्था कस्तो छ र माग कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नका लागि कृषि सामाजिक संस्थान बिर्तामोड शाखाका सूचना अधिकारी नारायण टुडूसँग जोडिनेछौँ। नारायण सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै झापामा चाहिँ किसानहरूले चाहिँ कति मलको, झापामा चाहिँ मलको माग कस्तो अवस्था छ?
झापामा चाहिँ अब धान केही जोन रहेछ, धान खेती प्राय धेरै नै छ, तर मलको अभाव चाहिँ यसपालि खड्किएको छ।
जस्तै मल अभाव हुनुको मुख्य कारण के हो?
मल अभावको मुख्य कारण चाहिँ हामीले समयमा नै जानकारी गराएको थियो। हाम्रो एमडी साहबले कृषि मन्त्रालयलाई पुस महिनातिर नै जानकारी गराउनु भएको थियो कि हामीसँग मल सकिन लाग्यो, अनुदान दिनु किन्नुपर्छ विदेशबाट। अनि उहाँले अनुदान चाहिँ अहिले चाहिँ छैन, अब अनेकौँ के के कुरा बखेडा गऱ्यो। अनि त्यसपछि एमडी साहबले अगाडि नै जानकारी दिनुभएको थियो, तर पनि किन्नु भएन सरकारले। त त्यसैको कारणले अहिले चाहिँ अभाव भएको छ। हामीलाई पहिले नै जानकारी दिनुभएको थियो कि तपाईँहरूको लागि ठाउँ ठाउँमा मल हुँदैन, आफै चाहिँ त्यहाँ चाहिँ डिस्कस गरेर मिलाउनु
अनि किन जो गर्न सकेन? कृषि सामग्री संस्थानले चाहिँ जुन अब किसानलाई आवश्यक पर्ने मलहरू त दिनुपर्ने भयो है,
दिनुपर्ने हो हुन त, तर खरिद नै भएन। यसपालि धान सिजनको लागि खरिद नै भएन। अगाडि नै एमडी साहबले जानकारी दिनुभएको थियो, हामीसँग मल हुँदैन, हामी किसानलाई के जवाब दिने, अनि सरकारमै जानुपर्छ, सरकारलाई नै सुनाउनुपर्छ। अनि त्यसपछि अब जिटिजीबाट चाहिँ किन्ने तिनीहरूले छलफल गर्न निर्णय गर्यो, त्यो मल पनि खरिद गर्न सके।
जस्तै सरकारले चाहिँ यो खरिद गर्न नसक्नु कारण के हो त? जस्तै अब मल अभाव हुन्छ, किसानलाई आवश्यक पर्छ भन्ने त थाहा थियो, कृषि सामग्री संस्थानले पनि पहल नगरे हो।
कृषि सामग्रीले त समस्या सुनाउने हो, यस्तो यस्तो हो, अनि उसले अनुदानैको पैसा भएन। त्यसपछि फेरि फ्रिज भयो भन्ने कुरा आयो। अनि चाहिँ अब साथीहरूले चाहिँ फ्रिज पनि भयो अनि मल किन्ने आदेश पनि भएन भन्ने कुरा गरे।
जस्तै कृषि सामग्री संस्थान अहिले बिर्तामोड शाखामा चाहिँ कति मल चाहिँ स्टकमा छ?
अब हाम्रो यहाँ बिर्तामोडमा चाहिँ युरिया चाहिँ थोरै, अब 215.850 अहिलेको मितिसम्म छ बाँकी मेट्रिक टन, र पोटास छ मात्रै 58 टन, र डिएपी चाहिँ निल छ।
मेट्रिक टन डिएपी चाहिँ निल छ। जस्तै माग कति छ
माग त अब 6000 मेट्रिक टन थियो यहाँ झापामा युरिया, अनि 5000 चाहिँ डिएपी थियो।
अघिल्लो वर्ष?
यही
यही आर्थिक वर्ष, यही वर्षमा, तर अब हामीहरूले दिन सकेनौँ।
75-76 हामीले दिन सकेनौँ मलहरू,
जस्तै किसानहरू यहाँ आएका किसानहरू चाहिँ मल कृषि सामग्री संस्थानले उपलब्ध गराउन नसकेपछि रित्तो हात फर्किन बाध्य छन्।
बाध्य छौँ हामी त यहाँ त सरकार विरुद्ध।
अब मल आउँदैन त?
अब डिएपी मल त आउँदैन अहिले, युरिया मात्रै आउँछ, आउने क्रममा पनि छ, त्यो युरिया चाहिँ अभाव हुँदैन।
जस्तै तपाईँहरूले जानकारी गराउँदाखेरि माथिबाट के भन्नुहुन्छ? तपाईँहरूले चाहिँ यसरी किसानहरूलाई मलको आवश्यक यति छ, मल छैन भन्दा उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूले आफ्नो मन्त्रालय मातहत मेम्बरले जानकारी गराउनु।
हाम्रो एमडी साहबले जानकारी गराउँदा चाहिँ अब तिनीहरूले अब मन्त्रालयले चाहिँ उसलाई अर्थ मन्त्रालयलाई पैसा माग्यो, उसले चाहिँ छैन तपाईँहरू भाउ बढाउनु भन्ने कुरा आयो।
किसानले खेती गर्न छाड्दै गएपछि प्राङ्गारिक मल र पशुबाट उत्पादन हुने गोठे मलको मात्रा घट्दै गएको छ र देशैभरिका किसानहरू डिएपी मल रोपाइँ गर्ने बेला प्रयोग गर्ने गर्दछन्। यही सिजनमा मल आवश्यक पर्छ र मलको अभाव हुन्छ भन्ने कुरामा सरकार अनभिज्ञ भने छैन। चालु आर्थिक वर्षमा सरकारले मल खरिदको लागि मात्रै 6 अर्ब रुपियाँ निकासा गरेकोमा रकम अभाव हुने देखिएपछि 3 अर्ब थप गरिएको थियो। तर पनि सरकारले समयमा टेन्डर आह्वान गर्न सकेन। सरकारी अकमण्यताले अहिले किसान चौतर्फी मारमा परेका छन् र किसानले धान रोपाइँ गर्ने मुख्य सिजनमा नै मल पाएका छैनन्। देशैभरि अहिले मनसुन कम मात्रै सक्रिय हुँदा देशैभरि जम्मा 14% रोपाइँ भएको छ। यसलाई मनसुन सक्रिय नभएर मात्रै मान्न सकिँदैन। मल अभावले गर्दा समेत देशैभरि रोपाइँ कम्ती भएको छ। देशैभरि रोपाइँ कम्ती हुँदा यसपालि धान उत्पादन घट्ने भने निश्चित भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्कले करिब 7% धान उत्पादन देशैभरिबाट घट्ने प्रारम्भिक तथ्याङ्क निकालेको छ। देशैभरि कुल क्षेत्रफलको 48% क्षेत्रमा धान उत्पादन हुने गरेको छ, तर किसानहरू धान लगाउने समयमा मल नपाउँदा पीडित बनेका छन्। यतिबेला हामी देशका विभिन्न क्षेत्रहरूमा मल बिउको अवस्था कस्तो छ र रोपाइँको अवस्था कस्तो छ यसबारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला कैलालीबाट जोडिनु भएको छ वरिष्ठ संवाददाता हिक्मत राहुल। हिक्मत, कैलालीमा मलको अवस्था कस्तो छ, कृषकहरू के भन्छन्, जानकारी गराउनुहोस्।
विष्णु, यो तराईका दुईवटा जिल्ला, सुदूरपश्चिम प्रदेशका दुईवटा तराईका जिल्ला कैलाली, कञ्चनपुर अन्न भण्डारका रूपमा चिनिन्छन्। यो एउटा परम्परागत मान्यता मात्रै होइन, यो अन्न भण्डारका रूपमा चिनिएका जिल्ला हुन् र उत्पादन पनि त्यही अनुसार हुने गर्छ। तर यहाँ पनि मलको अभाव देखिन्छ। असाध्यै मलको मारमा छन् किसानहरू। विशेषतः डिएपी मलको असाध्यै चरम अभाव देखिएको छ। जबकि रोपाइँका बेला पहिला चाहिने भनेकै डिएपी मल हो। डिएपी मलको अभावमा किसानहरू पीडामा छन्। यो प्रदेशभरिकै समस्या हो। यो कैलालीको समस्या, कञ्चनपुरको समस्या, खास गरी पहाडी जिल्लाभन्दा पनि कैलाली कञ्चनपुरमा जहाँ बढी उत्पादन धान खेती यति बेला चाहिँ रोपाइँका बेला किसानहरू मार परेका छन्। यो प्रदेशमा डिएपी मल 15,000 मेट्रिक टनको आवश्यकता पर्छ। यहाँको आवश्यकता भनेको डिएपी मलको आवश्यकता 15,000 मेट्रिक टन र 10,000 युरियाको आवश्यकता भएको यो प्रदेशमा त्यो आवश्यकता अनुसारको मल आपूर्ति गर्न सकिएको छैन भनेर त्यस्तो खालको जानकारी दिएको छ। अहिले हामी यो कृषि सामग्री कम्पनी लिमिटेडको यो प्राङ्गणमा छौँ र यो मेरो पछाडिको यो मलको गोदाम हो। यो गोदाममा भण्डारण गर्ने गरिन्छ र यहीँबाट कृषि सामग्री कम्पनी लिमिटेड र अर्कोतिर पार्टी कर्पोरेसन लिमिटेडले चाहिँ यो प्रदेशमा मलको आपूर्ति गर्ने गरेको छ। तर यति बेला यो रोपाइँको कछारो लागिराखेको यति बेला चाहिँ किसानहरू मल नपाएर पर्खिराखेको अवस्था छ। विगतका वर्ष झैँ यसपालि पनि मलको चरम अभाव देखिएको छ। मैले तपाईँलाई जानकारी गराएँ कि रोपाइँका बेला पहिलो चाहिने भनेको डिएपी मल र त्यही डिएपी मलकै अभाव देखिएको छ र डिएपी मल अहिले कति पनि छैन भनेर यहाँ
हिक्मत, कृषि सम्बन्धी धेरै अधिकार स्थानीय तह, प्रादेशिक तहमा पनि पुगेको छ। उनीहरूले कृषिलाई आधुनिकीकरण गर्ने लगायत विभिन्न नाममा बजेट खर्च गर्छन्, विभिन्न किसिमका कार्यक्रम ल्याउँछन्, तर मुख्य सिजनमा किन मल अभाव देखियो?
पक्कै पनि जुन हरेक वर्ष या चाहिँ सरकारले पनि मललाई सहज बनाउन, सहज रूपमा कृषकले पाउने गरी त्यो वातावरण मिलाउँछ भन्ने गरेको छ। यसपालि पनि यो प्रदेशमा यो यहाँका कृषि मन्त्री विनिता चौधरीले केन्द्रलाई जानकारी गराइसकेको थियो र यसपालि मलको अभाव नदिनका लागि त्यस्तो खालको नीति तय गरिएको भनेर जानकारी गराएका थिए। हिजो मात्रै धान रोपाइँका दिन धुमधामका साथ कृषि मन्त्रीले यही गोदावरी नगरपालिकामा गएर धान दिवस मनाए भव्यताका साथ। त्यो मनाइराख्दाखेरि अर्कोतिर चाहिँ किसानहरू मल नपाएर पल्टिराखेको अवस्था छ। कृषि मन्त्रीले भनेका छन्, हामीले केन्द्रलाई भनेका छौँ यथाशक्ति।
धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल। त्यस क्षेत्रमा समयमै मल उपलब्ध नहुँदा रोपाइँ समेत प्रभावित भएको छ। रोपाइँ प्रभावित हुँदा किसानहरू चिन्तित भएका छन्। उनीहरूले राखेका बिउहरू सुक्ने अवस्थामा पुगेको छ मलको प्रतीक्षामा। तर पनि सरकारले अहिलेसम्म मल उपलब्ध गराउने विषयमा जिम्मेवार देखिएको छैन। प्रदेशहरू मल उपलब्ध गराउने विषयमा जिम्मेवार नबन्दा स्थानीय तहहरूले समेत यसको जिम्मेवारी दिन तयार छैनन्। जिम्मेवारी लिन तयार नहुँदा उनीहरूले मल ल्याएर किसानलाई आपूर्ति गराएर किसानलाई हामी मल उपलब्ध गराउँछौँ भन्ने आश्वासन समेत दिन सकिरहेका छैनन्। कामको सकारात्मक जस दिने बेला तिनै तहका सरकार तछाड मछाड गर्छन्, तर समस्या समाधान गर्ने बेला तिनै तहका सरकार एक्लै अर्कालाई दोष थोपर्ने काम गर्छन् र किसानको लागि उनीहरू सच्चा आफ्नो अभिभावक बन्न सकिरहेका छैनन्। किसानले मल अभावको समस्या भइरहँदा विभिन्न तहका नेतादेखि लिएर प्रदेशका मन्त्री, केन्द्रीय सरकारका मन्त्री मात्र होइन, वडा अध्यक्षसम्मलाई पटक पटक भेटेर मलको समस्या समाधान गर्नको लागि आग्रह गरेका छन्। हुन पनि नेपालमा रासायनिक मलको उत्पादन क्षेत्र छैन। रासायनिक मलको उत्पादन क्षेत्र नहुँदा सरकार अझ बढी सचेत हुनुपर्ने हो। तर यहाँ त के देखियो भने नेपालमा गोदाम समेत राखिएको छैन। भण्डारण स्थल नहुँदा समयमा मल नेपालभित्र आपूर्ति नगराउँदा खाद्य बाली उत्पादन हुने समयमा गिरावट आएको मात्र देख्ने सरकार खाद्यान्न लगाउने समयमा मल कमी भएकोतर्फ भने गैर जिम्मेवार देखिएको छ। मल अभावको लागि वार्षिक 12 अर्ब आवश्यक पर्नेमा केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारले जम्मा 9 अर्ब बजेट मात्रै विनियोजन गरेको छ र यो पर्याप्त हो भन्छन् सङ्घीय सरकारका मन्त्रालय अन्तर्गतका अधिकारीहरू। सरकारले आगामी आर्थिक वर्ष 70 लाख मेट्रिक टन धान मात्रै उत्पादन गर्ने लक्ष्य राखेको छ।
र अबको 5 वर्षभित्र सरकारले नेपालको आयात मात्रै प्रतिस्थापन गर्ने होइन, निर्यात बढाउने लक्ष्य राखेको छ। तर अवस्था यस्तो छ, किसानले उत्पादन गर्ने समयमा मल समेत पाएका छैनन्। यति बेला हामीसँग नेपालगञ्जबाट हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए जोडिनु भएको छ। दुर्गा, नेपालगञ्जमा मलको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
विष्णु, बाँकेमा मलको अवस्था भन्दा अभाव नै छ भनौँ। यति बेला किसानहरूका लागि डिएपी मलको आवश्यकता देखिन्छ। बाँकेका किसानहरूले पनि डिएपी मल प्राप्त गर्न नसकेको अवस्था छ, किनभने कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालयमा आइपुगेका छौँ हामी यति बेला मलको विषयमा बुझ्न। यहाँ हामीले कुरा गरे अनुसार यस क्षेत्रमा खास गरी यो कृषि सामग्री क्षेत्रीय कार्यालयले हेर्ने भनेको बाँके, त्यसपछि गएर दैलेख, जुम्ला, हुम्ला, डोल्पा, दाङ, सल्यान, रुकुम पश्चिम लगायतका यी जिल्लाहरूमा कृषि सामग्री संस्थाले हेर्ने गरेको छ र त्यहाँ चाहिँ वार्षिक करिब 3000 मेट्रिक टन डिएपी आवश्यक छ। यति बेला धान रोपाइको सिजन चलिरहेको छ र धान रोपाइका लागि चाहिँ डिएपी यति बेला पहिले चाहिँ डिएपी रोपाइसँगै हिलोमा चाहिँ डिएपी छर्ने गरेका छन् किसानहरूले। त्यसपछि युरिया मलको कुरा गर्दा चाहिँ 5000 मेट्रिक टन युरिया आवश्यक पर्ने भनेर हामीले कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रबन्धक रमेश पौडेलले हामीलाई जानकारी गराउनु भएको छ। मल यति बेला निकै अभाव भन्दा पनि हुन्छ विष्णु, किनभने एकदमै न्यून अवस्थामा यो गोदाममा मल रहेको छ। 125 बोरा युरिया र 186 बोरा मात्रै डिएपी रहेको छ, जबकि धान खेतीका लागि मात्रै बाँके जिल्लामा करिब करिब 3000 मेट्रिक टन युरिया र 1000 मेट्रिक टन डिएपी आवश्यक पर्ने देखिन्छ। यो अब यसको अभाव कसरी पूर्ति हुन्छ र डिएपी मल यति बेला किसानहरूले खोजिरहेका छन्, यसलाई कसरी उपलब्ध गराउनुहुन्छ, उहाँहरूका के छ धारणा र खास गरी मल कहाँ पुगेको छ, किन मल अभाव भइरहेको छ भन्ने विषयमा हामीले कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रबन्धक, क्षेत्रीय प्रबन्धक रमेश पौडेलसँग जानकारी लिँदैछौँ। किन यति धेरै यो सिजनमा भनौँ न किसानहरूले खेतीपाती गर्ने बेला मल त निकै अभाव देखियो नि, यहाँले उपलब्ध यहाँ चाहिँ 186 बोरा डिएपी भन्नुभयो, 125 बोरा युरिया मात्रै यो क्षेत्रीय कृषि सामग्री कम्पनी लिमिटेडमा छ भनेर उपलब्ध छ भन्नुभयो। यति धेरै आवश्यक पर्ने तर यति थोरै न्यून मात्रामा मात्रै मल उपलब्ध रहेछ, यसको विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न, किन यसरी अभाव भइरहेको छ, किसानले के गर्ने अब?
के भने चाहिँ युरिया मलको हकमा चाहिँ हाम्रो चाहिँ मल आउने क्रम जारी छ। आजको मितिमा चाहिँ 125 बोरा मौज्दात रहेको र अरू युरिया मल चाहिँ हाम्रो बाटोमा आइरहेको छ र चाहिँ आउने क्रम जारी रहनेछ। र डिएपीको हकमा हामीलाई आपूर्ति गर्ने कार्यालय भैरुवा कार्यालयमा स्टकमा नरहेको र हाल हाम्रो अन्य कार्यालयहरूमा पनि स्टकमा नरहेको हुनाले डिएपी आउन नसकेको र डिएपी 186 बोरा मात्र अब एक हप्ता 10 दिनभित्र आउने कुनै चाहिँ हामीले चाहिँ देखेका छैनौँ। जहाँसम्म लाग्छ अब खरिद प्रक्रियामै छ, खरिद भएमा हामीलाई चाहिँ प्राप्त हुने नै छ। र युरिया चाहिँ हाम्रो चाहिँ यो धान खेतीको लागि सम्भवतः असार मसानसम्म हामीले चाहिँ किसानहरूलाई उपलब्ध गराउन सक्नेछौँ।
जस्तो यहाँले भन्नुभयो नि युरिया उपलब्ध गराउँछौँ तर डिएपी आउने अलि टाइम लाग्छ भनेर, डिएपी पहिला चाहिने हो होइन,
डिएपी चाहिँ खरिद प्रक्रियामा रहेको र समयमा
डिएपी पहिला चाहिने त्यसपछि युरिया चाहिन्छ किसानलाई, किन यो उल्टो भइरहेछ? सधैँ यो वर्षको मात्र कुरा होइन, बारम्बार हरेक वर्ष जस्तो किसानहरूले यो समस्या भोगिरहेका छन्।
यो समयमा चाहिँ नेपाल सरकारले समयमा चाहिँ अनुदान उपलब्ध नगराएको हुनाले चाहिँ खरिद गर्न चाहिँ ढिलाइ भएको हो र चाहिँ अनुदानको मल भएको र कृषि सामग्रीले डाइरेक्ट खरिद गर्न नसक्ने, नेपाल सरकारले अनुदान दिएमा मात्र खरिद गर्न सक्ने स्थितिमा रहेको र ढिलो गरी अनुदान प्राप्त भएकोले चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडले खरिद गर्न नसकेको अवस्था छ। खरिद गर्ने प्रयास जारी छ। खरिद भएमा चाहिँ यस कार्यालयमा अवश्य पनि प्राप्त हुनेछ र हामीले चाहिँ सहज रूपमा किसानहरूलाई उपलब्ध गराउन सक्नेछौँ।
जस्तो खरिद प्रक्रियामै ढिलो भएको, अनुदान प्राप्त हुन ढिलो भएको भन्नुभयो, प्राप्त भइसकेको छ कि प्राप्त भइसकेको छैन कि के हो अवस्था?
प्राप्त चाहिँ भइसकेको अवस्था रहेको छ।
यहाँहरूले किन ढिलाइ गर्नुभएको छ? यो कुरा पहिले प्रबन्ध किन हुँदैन?
खरिद चाहिँ प्रक्रिया चाहिँ के छ भने कृषि सामग्री कम्पनी लिमिटेडले तेस्रो मुलुकबाट ग्लोबल टेन्डर मार्फत खरिद गर्ने प्रक्रिया रहेको छ र खरिद प्रक्रियामा चाहिँ लामो अवधि लाग्ने, हाम्रो चाहिँ सार्वजनिक खरिद अनुसार खरिद गर्ने प्रक्रिया लामो छ। त्यति छोटो समयमा अनुदान चाहिँ हामी ढिलो गरी प्राप्त भएको हुनाले खरिद गर्ने समय चाहिँ छोटो भएको हुनाले खरिद गर्न नसकिएको र तपाईँको चाहिँ के छ भनेपछि अब G2G प्रक्रिया नेपाल सरकार टु के अरे इन्डियन सरकार मार्फत चाहिँ प्रोसेस चालिएको मन्त्री परिषद निर्णय भएको पनि छ र चाहिँ चालेको छ। त्यसको चाहिँ पहल कदमी कार्यालयले गरिरहेको छ, हाम्रो चाहिँ प्रधान कार्यालय काठमाडौँले गरिरहेको छ र अब त्यसको प्रोसेस चाहिँ छिटोभन्दा छिटो टुङ्गो लाग्नेछ भन्ने हामीले आशा गरेका छौँ हामी बाँके जिल्लामा र खरिद भयो भने हामीलाई प्राप्त हुनेछ र हामीले चाहिँ उपलब्ध गराउन सक्नेछौँ।
जस्तो यहाँले भने जस्तै खरिद प्रक्रिया लामो छ, किसानलाई त मल यति बेला चाहिएको छ, उनीहरूलाई प्रक्रिया भन्दा पनि उनीहरूलाई सोझै मल उपलब्ध हुनुपर्ने हो, उनीहरूले प्रक्रिया कुरा जान्दैनन्। कहिले पाउँछन् त किसानले? खेतीको सिजन गइसकेपछि पाउँदा यसको कुनै अर्थ रहला प्रबन्धकज्यू?
सम्भवतः डिएपी मलको हकमा जहाँसम्म लाग्छ हामीले चाहिँ अब एक हप्ता 10 दिनमा उपलब्ध गराउन सक्ने स्थितिमा छैनौँ हैन। जबसम्म चाहिँ G2G मल खरिद भएर आउँदैन तबसम्म हामीले छिटोभन्दा छिटो किसानहरूलाई मल उपलब्ध गराउने स्थितिमा छैनौँ।
धन्यवाद छ यहाँलाई जानकारीको लागि। विष्णु, हामीले सुनिहाल्यौँ भर्खरै कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रबन्धक रमेश पौडेलसँग कुराकानी गऱ्यौँ। यहाँ मलको निकै अभाव छ, न्यून मात्रामा मात्रै यहाँ मल राखिएको छ गोदाममा। यतातर्फ यो कृषि सामग्री संस्थान यो कम्पनीको गोदाम यहाँ छ। यो गोदाम घरमा 186 बोरा डिएपी र 125 बोरा मात्रै युरिया राखिएको छ। बाँके जिल्लामा मात्रै नभएर यो क्षेत्रीय कार्यालय भएका कारणले यसले पहाडी जिल्लाहरू खास गरी दैलेख, जाजरकोट, पश्चिम रुकुम लगायतका पहाडी जिल्ला पनि हेर्ने गरेको हामीले जानकारी पाएका छौँ र मलको निकै अभाव छ यति बेला र किसानहरूले खेती गरिरहेका छन्। मध्य असारसम्म आइपुग्दा पनि यसरी मल नपाउँदा किसानहरू भने निराश भएको अवस्था छ। विष्णु,
दुर्गा, मल अभावले गर्दा रोपाइँ प्रभावित भएको छ कि छैन? साथसाथै मल अभाव भइरहँदा स्थानीय प्रशासन, स्थानीय मल व्यवस्थापकले त अझै 10-15 दिन व्यवस्थापन गर्न नसक्ने बताइसक्यो। किसानले कताबाट ल्याएर जो गरिरहेका छन्?
पक्कै पनि विष्णु, यहाँले भने जस्तै रोपाई प्रभावित का यहाँ आज अर्को कारण के छ भने प्रशस्त पानी पर्न सकेको छैन। आकाशे खेतीको भर पर्ने यो बाँके जिल्लामा करिब करिब 36,500 हेक्टरमा धान खेती गर्ने गरिएको छ। मलको अभाव त एकातिर छँदैछ, मल प्रबन्ध गर्न सकेका छैनन् किसानहरूले। जसोतसो केही गत वर्षका स्टक राखिएका कृषि सहकारीहरूबाट केही मल प्राप्त गरे पनि कृषि सामग्री संस्थानको कुरा हामीले सामग्री कम्पनीको कुरा हामीले भर्खरै मात्र सुनिसक्यौँ, त्यहाँ मल छैन। हामी गोदामतर्फ पनि गइरहेका छौँ। गोदाममा केही न्यून परिणाममा मात्रै मल हामीले देख्न सक्छौँ, युरिया र डिएपी। यति बेला किसानलाई डिएपी मल चाहिएको छ। एकातिर किसानले मल प्राप्त गर्न सकेका छैनन् समयमा भने अर्कोतर्फ यो पर्याप्त वर्षा नभएका कारण मध्य असारमा आइपुग्दा पनि बाँके जिल्लामा, किनभने बाँके जिल्ला पनि एउटा तराईको जिल्ला भएको र उर्वर जमिन भए पनि यहाँका किसानहरू यति बेला पर्याप्त सिँचाइ सुविधा नभएका कारण र वर्षा नभएका कारणले रोपाई प्रभावित भएको छ। विष्णु,
दुर्गा, कति लामो समयदेखि मल अभाव छ? सरकारले यो असार मसान्तको लागि, असार महिनाको लागि लक्षित गरी मलै नल्याएको हो त?
पक्कै पनि विष्णु त्यही देखिन्छ, किनभने थाहा छ सरकारलाई खेती गर्ने समय भनेको असार र करिब साउनको बेला तराईतर्फ रोप्ने गर्छन् साउनसम्म।
पहाडी जिल्लाहरूमा चाहिँ असारमै धान रोपाई सिद्ध्याउने गरिएको हामीले पाएका छौँ। जुन बेला किसानलाई चाहिने हो मल, त्यो बेला मल प्राप्त नगर्नु किसानका लागि अत्यन्तै दुर्भाग्य कुरा हो। सरकारले यसको प्रबन्ध पहिले नै गर्नुपर्ने हो, किनभने जब खेती गर्ने समय हुन्छ त्यति बेला न किसानले सिँचाइ पाउँछन् न मल पाउँछन्। कृषि प्रधान देश भनेर नेपाललाई भनिएको छ, तर पनि बिउ मल लगायतका जुन खेतीका लागि आवश्यक वस्तुहरू हो त्यो वस्तुहरू प्राप्त गर्न नसक्दा किसानहरू उत्साहित हुनुको सट्टा निराश बन्दै गएको अवस्था छ।
दुर्गा, अत्यन्तै संक्षेपमा बताइदिनुहोस्, त्यो मल अब कसरी वितरण हुन्छ, त्यो कसरी वितरण भइरहेको छ, प्रभाववाला पहुँचवालाको हालीमुहाली हुने सम्भावना कति देखिन्छ?
विष्णु, कृषि सामग्री कम्पनी लिमिटेड त्यसै गरी साल्ट ट्रेडिङले मल वितरण गर्ने गरेको छ र उनीहरूले चाहिँ सहकारी मार्फत प्रत्यक्ष किसानहरूले यहाँबाट मल प्राप्त गर्न सक्दैनन्। कृषि सहकारी मार्फत यो मल वितरण गर्ने गरिएको छ। विष्णु,
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए। नेपालगञ्जको डिपो यहाँहरूले देखिहाल्नुभयो, त्यहाँ मलै छैन। सरकार किसानको पीडामा कतिसम्म संवेदनशील छ भन्ने एउटा उदाहरण हो देशभित्रको मल अभाव। कृषि प्रधान देश भनेर नेपालभित्र मात्र होइन, नेपाल बाहिर समेत सरकार ढुक्कले छाती फुलाएर विभिन्न मञ्चहरूमा बोलिरहेको छ। तर देशभित्र किसानहरूले मल अभावले गर्दा रोपाइँ समेत गर्न पाएका छैनन् र स्थानीय विभिन्न उपलब्ध गराउनु पर्ने मल उपलब्ध गराउनु पर्ने कृषि विकास निकायहरू भनिरहेका छन्, सरकारले हाम्रो कुरा सुनेर र मल अहिले समयमा उपलब्ध गराउने सम्भावना अत्यन्त न्यून छ। आज हामी देशैभरिको मल अभावमा केन्द्रित भइरहेका छौँ। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा स्वागत छ। धान रोप्ने मध्य असारको समयमा देशैभरि मलको अभाव भएको छ। सरकारले वर्षौंदेखि भारत सरकार र नेपाल सरकारको बीचमा सम्झौता गरेर मल भित्राउने बताइरहेको पनि अहिलेसम्म त्यो सम्झौता हुन सकेको छैन। बेलामा छेपाराको चाल गरेर सुतेर बस्ने सरकार अन्तिम समयमा उसको पनि जति प्रयत्न गरे पनि केही चलेको देखिँदैन, किनकि सहज रूपमा भारतबाट नेपाल मल भित्राउने अवस्था भने अझै पनि बनिसकेको छैन। यति बेला हामीसँग कपिलवस्तुबाट जोडिनु भएको छ संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुमा मलको अवस्था कस्तो छ, किसानहरू के भनिरहेका छन्, जानकारी गराउनुहोस्।
कपिलवस्तुमा मलखादको अभावका कारण यस क्षेत्रका कृषकहरू निकै चिन्तित अवस्थामा रहेका छन्। एकातर्फ सिँचाइको असुविधाका कारणले गर्दा हामीले यसरी देख्न सक्छौँ, अहिले कपिलवस्तुका खेतबारीहरू अझै पनि पानीको अभावले गर्दा, सिँचाइको अभावले गर्दा बाँझै छन् भने अर्कोतर्फ यहाँका किसानहरूलाई मलखादको अभावका कारण उनीहरू थप समस्या झेल्न बाध्य रहेका छन् र यहाँका किसानहरूले सहज ढङ्गबाट मलखाद पाउन नसक्दा उनीहरू दिनौँ रूपमा स्थानीय प्रशासन र आफ्ना राजनैतिक दलका प्रतिनिधिहरू, आफ्ना उम्मेद्वारहरू जसलाई उनीहरूले विजय गरेर पठाएका छन्, उनी कहाँ गएर मलखादको समस्याका बारेमा आफ्ना गुनासाहरू गरिरहेका छन्। तर किसानको समस्या जस्ताको तस्तै छ र यसै सम्बन्धमा कुरा गर्न हामीसँग जिल्लाका एकजना किसान पनि हुनुहुन्छ जो अहिले मलखादको समस्या झेलिरहनु भएको छ। जैसे यी मलखादकै समस्या कारण कैसन कैसन समस्या झेलत हो?
हजुर, खाद मिलते ना है नेपाल में, मोल आने जाओ तो नहीं मिलत है, कहूँ मिलते नहीं है। एकरे अलावा इंडिया से लेकर आओ तो प्रशासन ठावे ठाव बैठा रहत हैं, पकड़त हैं, लाभ ही नहीं देत हैं, तो कैसे खेती वेती करा जाए सरकार। अब ये कुल ये कारण है, पानी नहीं है, या शायद बैठौनी होत रहा हर साल, असो बेवे नहीं भी छोड़ पावा गया है। ये कुल हमन का समस्या है। अब खाद मिलते नहीं है कहूँ।
र यसरी हामीले देख्यौँ जसरी एकातिर नेपाल सरकारले यस्ता कृषकहरूलाई सहज ढङ्गबाट मलखाद उपलब्ध गराउन सकेको छैन भने अर्कोतर्फ सीमा क्षेत्रमा रहेका कृषकहरूले जेन तेन भारतबाट दुई चार बोरा मलखाद ल्याउँदा समेत सीमा क्षेत्रमा ठूलो समस्या उनीहरूलाई खडा हुने गरेको छ र यसरी हरेक क्षेत्रबाट यो बर्खाको समयमा यस क्षेत्रका किसानहरू पीडित बनेका छन्। र यसै गरी जिल्लाका अर्का अगुवा किसान पनि हामीसित आउनु भएको छ र यसरी अहिले मलखादको समस्या यहाँहरूले झेलिरहनु भएको छ र यहाँको जिल्लाबाटै कृषि मन्त्री पनि प्रतिनिधित्व गर्नुहुन्छ र मन्त्रीज्यूसँग यहाँहरूले अनुरोध गर्नु भएन मलखादको लागि।
हजुर, हामी मन्त्रीसित कुरा मलाई धेरै खुसी लागेको थियो कि हाम्रो जिल्लाका कृषि मन्त्री हुनुहुन्छ। हामी सुख भोग, हामी खाद र पानीको हामी धेरै सुविधा पाउँछौँ, तर हाम्रो मन्त्री साहेबले अहिले पनि ख्याल गर्नु भएन र पानीको कारणले अहिले बिउ हामी बचाउन गाह्रो भइरहेको छ र मल खाद अहिलेसम्म उपलब्ध भएको छैन। अलिकता आइसकेछ तर डिएपी छैन, युरिया मात्र छ। अब युरिया पनि समाप्त हुन थाल्यो, अब डिएपीको कहिले आउँछ त्यो हामीलाई आशा छैन। तर हामी धेरै आशा लगाएर बसेका थियौँ कि हाम्रो जिल्लाका कृषि मन्त्री हुनुहुन्छ भने हाम्रो केही समस्या अहिलेसम्म हुँदैन, हामीलाई विश्वास थियो, तर अब हामीलाई विश्वास केही पनि भएको छैन।
यसरी देख्यौँ जिल्लाका कृषि मन्त्री यसै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र आज केही बेर अगाडि कपिलवस्तुमा धुमधामका साथ रोपाइँ महोत्सव पनि सम्पन्न गरिएको छ र कृषि मन्त्रीले त्यो रोपाइँ महोत्सवलाई भव्यताका साथ उद्घाटन गरिरहनु भएको छ। एकातिर कृषि मन्त्री स्वयं आएर रोपाइँ महोत्सव सम्पन्न गर्नुभएको छ भने अर्कोतर्फ यसै जिल्लाका कृषकहरू मलखादको अभावका कारणले गर्दा थुप्रै समस्याहरू झेलिरहेका छन् र यसै गरी हामीसँग अर्का कृषक हुनुहुन्छ जुन मलखादको कैसन समस्या झेल्छ चाचा?
बहुत समस्या झेली थे। का बोलते है, जाओ खाद हेरे जाओ तो खाद है नहीं है कि खादे नहीं है। अगर इंडिया से लावा जाता है तो वहाँ प्रशासन का बोलता है वो पार में यहू पार में दोनों तरफ से घेर लेते हैं। अगर थोड़ा सा मिलता है तो वो का पकड़ के धकेल लेते हैं, साइकिल और बोझा कुल ख़त्म कर देते हैं। ऐसे कह के हमन के कोनो में का नहीं होवा जाता है।
र यसरी हामीले देख्यौँ कपिलवस्तुका यी कृषकहरूको समस्या हो। एकातर्फ सिँचाइ सुविधाको अभाव झेलिरहेका यी कृषकहरूले सहज ढङ्गबाट अहिले युरिया र डिएपी मल पाउनुपर्ने हो र जति माग अनुसार कृषकहरूले त्यो मल खाद पाउन नसक्दा उनीहरूलाई अहिले धान खेत रोप्नका लागि निकै समस्या भएको छ र आफ्ना गुनासाहरू उनीहरूले यहाँका आफ्ना जनप्रतिनिधिहरू, निर्वाचित सांसदहरू र स्वयं यसै जिल्लाका कृषि मन्त्री समक्ष आफ्ना समस्याहरू मागहरू पुर्याउँदा समेत ती मागहरू पूर्ण रूपमा पुरा हुन नसक्दा अहिले खेतीपातीको मुख्य यो समयमा यहाँका कृषकहरू मलखादको चरम अभाव भोग्न बाध्य बनेका छन्।
गोपाल, कपिलवस्तुमा खेतीयोग्य जमिन कति छ, त्यसमा कति मल आवश्यक पर्छ वर्षेनी, अहिले मल कति छ र अभाव भएका मल ल्याउने विषयमा स्थानीय कृषि विकास लिमिटेडले के बताइरहेको छ, यो विषयमा बताउनुहोस् न।
र कपिलवस्तुमा करिब करिब 72,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ र अहिले मुख्य गरी धान खेती लगाउने मुख्य समय हो। र हामीले कपिलवस्तु जिल्लामा सदरमुकाम तौलिहवा, त्यसै गरी कृष्णनगर र कृष्णनगरमा र तौलिहवामा कृषि विकास कम्पनी लिमिटेडले मलखादको आपूर्ति गर्ने जिम्मेवारी पाएको छ र त्यसै गरी कृष्णनगर नगरमै साल्ट ट्रेडिङ कम्पनी लिमिटेडले पनि मलखादको आपूर्ति गरिरहेको छ र यसरी जिल्लामा चाहिने मलखादको तुलनामा करिब करिब 60% परिणाममा हामीसँग मलखाद उपलब्ध रहेको भने पनि जिल्लाबाट कृषि सामग्री कम्पनी लिमिटेडबाट जुन सहकारी मार्फत मलखाद वितरण भइरहेको छ, कतिपय ती सहकारी मार्फत जिल्लाका कृष्णनगर स्थित थुप्रै आधा दर्जन प्लाइवुड फ्याक्ट्रीहरूमा यहाँको सहुलियत दरको मलखाद भित्रिने गरेको छ, जसले गर्दा यहाँका कृषकहरू थप समस्यामा परेका छन्। स्थानीय प्रहरी प्रशासन पनि त्यसतर्फ पूर्ण रूपमा चासो हुनुपर्ने हो, किनभने सहुलियत ढङ्गबाट नेपाल सरकारले सहकारी संस्था मार्फत किसानहरूलाई वितरण गर्ने मलखाद सहकारी संस्थाकै मिलोमतोमा कृष्णनगर क्षेत्रका प्लाइवुड कम्पनीहरूमा भित्रिँदा थप यहाँका कृषकहरू जो सहज ढङ्गबाट मलखाद पाउनुपर्ने हो त्यो समस्या थप झेल्न बाध्य बनेको हामीले देखेका छौँ।
हवस्, धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी कपिलवस्तुबाट। अत्यन्तै थोरै मल छ र त्यो मल पनि पहुँचवाला र प्रभाववालाको भरमा विभिन्न क्षेत्रमा सहकारी मार्फत वितरण भइरहेको छ। एउटा मल लिन पनि कुनै राजनैतिक दलको कार्यकर्ता हुनुपर्ने अवस्था छ भने कुनै ठुलै पहुँचवाला मान्छेलाई चिन्नुपर्ने आवश्यकता छ। किसानले खेती गरेर जीवन धान्छु र खेती गरेर गुजारा मात्र चलाउँदिन, केही उत्पादन गरेर बिक्री वितरण गर्छु भन्न सक्ने अवस्था समेत छैन। ठुलै मान्छेलाई चिन्नुपर्नेछ, मन्त्रीलाई चिन्नुपर्नेछ, नेतालाई चिन्नुपर्नेछ, उस्तै परे भोटको लागि नै कबुल गर्नुपर्नेछ मल पाउनको लागि। यो अवस्था कहिलेसम्म? यसरी किसानले कहिले प्रगति गर्ने र कहिले निर्वाहमुखी खेती प्रणाली छाडेर व्यवहारमुखी र व्यापारिक किसिमले व्यापारिक प्रायोजनको लागि किसान त्यसतर्फ लक्षित हुने। यसतर्फ सरकारले समयमै ध्यान दिएर किसानलाई प्राविधिक योग्यता र विभिन्न किसिमका समस्या समाधान गरेर किसानलाई पक्का किसान बनाउन र किसानलाई कृषिमा प्रतिबद्ध बनाउन आवश्यक छ। यति बेला हामीसँग मोरङबाट जोडिनु भएको छ हाम्रा संवाददाता धीरज दाहाल। धीरज, मोरङमा मलको अवस्था कस्तो छ, कृषकहरू के बताइरहेका छन् र कृषि विकास लिमिटेडले मलको अभाव समाधान गर्ने विषयमा के भनिरहेको छ, जानकारी गराउनुहोस्।
विष्णु, देशलाई कृषि प्रधान मुलुक भनेर चिनाइरहँदा र कृषिलाई मुख्य पेसा मानिरहँदाखेरि वास्तविक किसानहरूका समस्याहरू जिउका त्युँ रहेको गुनासो बढ्दै गएको छ। खेतीको सिजनमा सिँचाइको अभाव, त्यसै गरिकन उन्नत जातका बिउ बिजनको अभाव र मुख्य सिजनमा मलखादको अभावले गर्दाखेरि कृषकहरू कृषि पेसाबाट नै विमुख हुने अवस्था आउन लागेको हो कि भन्ने पनि सम्भावना देखिँदै गएको छ। यति बेला हामी विराटनगरसँग सिमाना जोडिएका ग्रामीण भेगहरूमा रहेका छौँ। यहाँ कृषि पेसामा आधारित रहेका किसानहरू हामीसँग हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीलाई म अब जोड्दैछु। यति बेला मुख्य सिजन छ खेतीको, तपाईँहरू खेती गरिराख्नु भएको छ, मल पाइएको छैन, मल खादको अभाव रहेको छ भन्ने गुनासो पनि सुनिँदैछ नि, के छ वास्तविक अवस्था?
मल खाद त अब तपाईँले यो वर्ष पाउँछ कि पाउँदैन, सरकारै त्यस्तै छ। यो नहर छ, नहरमा पानीको व्यवस्था केही छैन, सरकार त्यस्तै छ, एकचोटि पनि हेर्न आउँदैन, मान्छे खटाउँदैन। अनि अब त्यसबाट चाहिँ नि अब हामीहरूलाई कति दुःख छ भन्नुहोस्। अर्काको खेती जोतेको ठेक्का तिर्नुपर्छ, आफू खानुपर्छ, ऋण तिर्नुपर्छ। योभन्दा अभाव कति हुन्छ हामीलाई।
यो यसरी मुख्य बेलामा नै मल नपाइरहँदाखेरि चाहिँ कस्ता किसिमका समस्याहरू चाहिँ देखिएका छन् त, कस्तो किसिमको समस्या पर्छ तपाईँहरूलाई?
अब अहिले हेर्नु कि तपाईँले त्यो जस्तो हामीहरू इन्डियाबाट मल ल्याएर खेती किसान गर्दै थिए, त्यो पनि पाएको छैन अहिले, ब्ल्याकबाट पनि पाउँदैन, यहाँ त दिँदै दिँदैन, यस्तो अभाव छ। बेगर खाद पानीको तपाईँको यो बिउ बिरुवा यो धान रोप्दैछ। अब के गर्नु, समय आइसकेको छ, अब बेलामा नरोप्यौँ भने त्यो फल्दैन।
किसानका समस्याहरू देखिरहँदाखेरि सरकारले किसानका समस्या न्यूनीकरणका लागि आवश्यक पहल नभएको भन्ने गुनासो पनि उत्तिकै रहँदै आएको छ। यति बेला मसँग अर्को स्थानीय कृषक हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई अबको सन्दर्भमा जोड्ने प्रयास गर्छु। खेती गरिराख्नु भएको छ, मल पाइएन, अब यसको व्यवस्थापनको लागि चाहिँ तपाईँहरूलाई कसले सहयोग गरेको छ, के छ अवस्था?
खोइ हामीहरूलाई त चाहिँ केही सहयोग छैन, न पानीको छ, न बिउको छ, न खादको छ। के
खाद चाहिँ अहिले कहाँबाट ल्याएर खेती गरिराख्नु भएको छ त?
खोइ पाउँदै पाउँदैन, अहिले भेटेको छैन खाद, कहाँबाट ल्याउनु?
त्यसै गरी यति बेला हामीसँग किसान हुनुहुन्छ, हामी प्रत्यक्ष संवादमा छौँ। कस्तो छ अवस्था, खेती सुरु भएको छ, के गर्दै हुनुहुन्छ?
अवस्था त गाह्रो छ, एक दुईजना साथीभाइले रोपिराखेको छ, सबै बाँझै छ। अब के गर्नु, खाद पाउँदैन, पानी त्यो किनेर पटाउनु पर्छ, सबै त अभावै छ। अब के गर्नु।
अनि अहिले यति बेला चाहिँ मल कहाँबाट उपलब्ध भएर तपाईँहरू खेती गरिराख्नु भएको छ, किन कसरी?
पहिले त कृषिमा दिँदै थियो, कृषिमा पनि गएको सधैँ दिन जाँदैछु, एक एक घन्टा 10 बजेको पछाडि, अनि कृषिमा भन्छ एक हप्ता पछाडि आउँछ, एक हप्ता पछाडि आउँछ, कति दिन आज तक
अनि तपाईँहरूको लागि सहयोग गर्नका लागि स्थानीय निकायबाट सरकारबाट केही पहल भएको छैन, कोही आएका छैनन् खेतमा?
केही आएको छैन। हामी अर्को केही सहयोग गर्दैन, कोही पनि आएको पनि छैन। त्यो आकाशको भरमा अहिले पानी छैन, अब के गर्नु, यस्तै छ बिजी।
किसानहरूका समस्या सधैँभरि खेतमै सुकिरहँदाखेरि किसानहरूको वास्तविक समस्यालाई सम्बोधन हुन नसकेको भन्ने किसानहरूको गुनासो रहेको छ। यति बेला मसँग अर्को स्थानीय कृषक हुनुहुन्छ। काका, कस्तो छ अवस्था खेतीको? खेती सुरु भएको छ, कसरी हुँदैछ खेती?
के हुँदैन, मतलब सरकारको मतलब के छैन, कहाँबाट के हुन्छ, न खाद पाउँछ न मतलब यो पानी पाउँछ, के पाउँदैन। हामीहरूको के सुविधा छ, के छैन।
यति बेला विराटनगरको सिमाना नजिक पनि छ, यहाँ इन्डियाबाट पनि मल खाद आउने गरेको भन्ने सुनिन्छ, कसरी व्यवस्थापन हुन्छ त्यो चाहिँ?
छैन छैन, इन्डियाबाट पनि आउन दिँदैन, यहाँबाट पनि कृषकमा पनि दिँदैन, कहीँबाट हामीहरू खाद मल पाउँदैन। के गर्नु, कसरी गर्नु?
अब खेतीका समस्या, मल उचित समयमै मल नपाउँदाखेरि त खेत सबै बाँझो रहन्छ, खेती गर्न सकिँदैन। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
सकिँदैन। के मतलब हामीहरूको मतलब अब छोडिदिन्छु त्यो पनि हुँदैन। अधिया ठिका छ, ठिका तिर्नै पर्छ। अब मतलब के सुविधा छैन, पाउँदैन, के गर्नु अब? सरकारको मतलब यता पनि दिँदैन, दियो भने हुन्थ्यो। पानी पनि छैन, पानी पनि मतलब दिँदैन हामीहरूको। पानी पनि आउँछ त मतलब उतैतिर जान्छ, हामीहरूको दिँदैन। सबै चिजको हामीहरूको तकलिफ छ, दुःख छ।
अनि तपाईँहरूका समस्याहरू लिएर तपाईँहरू सम्बन्धित ठाउँमा पुग्नु भएको छ वा छैन, र तपाईँहरूलाई चाहिँ कस्तो किसिमको सहयोग भएको छ किसानहरूका लागि चाहिँ भन्ने?
छैन छैन, के को सहयोग छैन हामीहरूको, दुःखै दुःख छ, मतलब के को सहयोग छैन, कहाँ कहाँ पुगे, मतलब के को सुविधा छैन हामीहरूको।
किसान।
धन्यवाद धीरज। उहाँ हुनुहुन्थ्यो संवाददाता धीरज दाहाल मोरङबाट। किसान खेतैबाट भनिरहेका छन्, पैसा तिर्छु भन्दा पनि मल पाइएन। नेपालभित्रको सरकारको त आश मरिसक्यो, भारतबाट नेपालभित्र मल ल्याउँछु भन्दा समेत किन्न सक्ने अवस्था छैन। देशका सबैजसो क्षेत्रमा मलको अभाव छ। यति बेला हामीसँग कैलालीबाट पुनः जोडिनु भएको छ हिक्मत राहुल। हिक्मत, हामीले केही समय अगाडि यहाँसँग सम्पर्क गर्दा प्राविधिक समस्याले गर्दा विस्तृतमा बुझ्न सकेनौँ। त्यहाँ किसानको समस्या के हो र सम्बन्धित निकायले के भनिरहेको छ जानकारी गराउनुहोस्।
विष्णु, सुदूरपश्चिम प्रदेशमा पनि मलको चरम अभाव देखिएको छ, रासायनिक मलको। विशेषतः सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुर जो अन्न भण्डारका रूपमा चिनिने जिल्ला हुन्, अहिले ती जिल्लामा किसानहरू मलका लागि तडपिरहेको अवस्था छ। रोपाइँको यो बेला रोपाइँको चटारो छ, तर डिएपी मल नपाएर किसानहरू मरिराखेका छन्, मर्कामा परिराखेका छन्। यो सिङ्गो प्रदेशकै कुरा गर्दाखेरि मलको हाहाकार छ। यो प्रदेशमा कृषि सामग्री कम्पनी लिमिटेडको भनाइअनुसार, उसको तथ्याङ्क अनुसार यो प्रदेशमा 15,000 मेट्रिक टन युरिया र 10,000 मेट्रिक टन डिएपी मलको आवश्यकता पर्छ, तर आवश्यकता अनुसारको मल आपूर्ति हुन सकेको छैन। विगतका वर्षमा जस्तै यो पाला पनि हाहाकार मचिएको छ मलको। र तपाईँलाई जानकारी गराउँ कि कैलालीमा मात्रै 1,81,000 हेक्टर क्षेत्रफल जमिनमा धान खेती हुने गर्छ, तर यो जसरी मलको चरम अभाव देखिएको छ, अहिले पनि 70% जमिन बाँझो अवस्थामा छ। हुन त यहाँका कृषि मन्त्रीहरूले रोपाइँ गरेर एउटा रमाइलो मनाए हिजो असार 15मा, तर त्यो रमाइलो मात्रै होइन, अर्कोतिर किसानहरू मरिराखेका छन्। अहिले पनि हामी यो कृषि सामग्री कम्पनी लिमिटेडको यो क्षेत्रीय कार्यालयमा आएका छौँ विष्णु, यहाँ पनि किसानहरू आएका छन् मलका लागि। मलको चरम अभाव छ र किसानहरू के भन्छन् हामी सोध्न चाहन्छौँ। के छ यो, तपाईँहरू मलकै लागि आउनुभएको होला?
मलको लागि आएको हो। अहिले युरिया चाहिँ अहिले यो 15-20 दिनपछि आइसकेको छ। डिएपी चाहिँ छैन यहाँ।
अहिले तपाईँहरूलाई डिएपीको समस्या हो नि?
डिएपीको समस्या हो। युरिया त केही दिनपछि भए पनि पुग्थ्यो, त्यही पनि युरिया।
अहिले के रोपाइँमा तपाईँहरूलाई के आवश्यक, डिएपी मल नभएर यहाँ आउनुभयो?
होइन, म त बाजुरा जिल्लाबाट बुढीगङ्गा नगरपालिकाकोबाट
बाजुराबाट तपाईँ मलका लागि आउनुभयो
त्यहाँको टेन्डर आह्वान गरेर 465 क्विन्टल मलाई ढुवानीको जिम्मा दिएको छ। म निर्माण व्यवसाय हो।
भनेपछि सुदूरपश्चिमको विकट पहाडी जिल्ला बाजुरामा पनि मल छैन।
हजुर, छैन, एकदमै अत्यन्त उ छ। हिजो हाकिम साहबसँग कुरा गर्दा बाजुरालाई प्रायोरिटीमा राख्छु भनेर हिजो एक गाडी पठाइदिनु दिनुभएको छ। एउटा आज सम्भव भयो भने भन्नुभएको छ। 20 गतेसम्म सायद बाजुराको कोटा अलिकति।
विश्व यसरी तपाईँले सुन्नुभयो, बाजुरा भनेको सुदूरपश्चिम प्रदेशको विकट पहाडी जिल्लाबाट किसानहरू यहाँ आइपुगेका छन्। सहकारी जसले त्यहाँ मल वितरण गर्ने जिम्मा लिएका थिए ती सहकारी संस्थाका व्यक्तिहरू यहाँ आइपुगेका छन्। धनगढी 2 दिनको यात्रा तयार गएर यहाँ आएका छन्। धनगढीको कृषि सामग्री कम्पनी लिमिटेड जसले मल आपूर्तिको प्रमुख जिम्मेवारी बोकेको छ, तर गोदामहरू खाली छन्, गोदाममा मल छैन, न युरिया न डिएपी।
हिक्मत, कृषि सामग्री कम्पनी लिमिटेडले कृषकले मलको लागि आग्रह गरिरहँदाखेरि के बताइरहेको छ?
यसरी हाहाकार
हिक्मत, यहाँलाई पुनः प्रश्न दोहोऱ्याउन चाहन्छु। कृषकहरू मलको लागि कृषि सामग्री कम्पनीसम्म आएर आग्रह गरिरहँदाखेरि त्यहाँको कृषि सामग्री कम्पनी लिमिटेडले उहाँहरूलाई के जवाब दिइरहेको छ?
हो विष्णु, कृषि सामग्री कम्पनी लिमिटेडले भनिराखेको छ, उहाँका क्षेत्रीय यहाँका प्रमुखले भनिराख्नु भएको छ कि भनेअनुसारको मल छैन, गोदाम खाली छ, हामीले त्यो परिपूर्ति गर्न सकिराखेका छैनौँ भनिराखेका छन्। र यसै सम्बन्धमा कुराकानी गर्नका लागि कृषि सामग्री केन्द्र लिमिटेडका क्षेत्रीय प्रबन्धक हुनुहुन्छ नवल सिंह बोगटी, उहाँसँग कुराकानी गर्न चाहन्छु। के छ यहाँ अवस्था चाहिँ के छ अलि भनिदिनुहोस् न, समग्र प्रदेशको अवस्था किन यस्तो हाहाकार भएको?
अहिले हाम्रो प्रदेशमा डिएपी मल निल छ र युरिया मल फाटोफुट्टो आइरहेछ र युरिया मलको हकमा हामीले सहकारीहरूलाई यहाँबाट भैरवामा पठाएर भैरवाबाट सहकारीहरूले लिएर आएछन्। अहिले डिएपी छैन, युरियाको हकमा समस्या छैन।
होइन, छैन भनेर मात्रै भएन होला नि त। अब तपाईँहरूले गर्ने पहल के हो? तपाईँहरूका गोदाम खाली छन्, त्यो बाजुराबाट किसानहरू यहाँ आइपुगेका छन्, तपाईँहरू के गरिराख्नु भएको छ?
हामी पहल गरिराखेका छौँ, हामीले पत्राचार पनि गरेका छौँ र हामी दिनको 6-7 चोटि हामी टेलिफोन पनि गर्छौँ। तर डिएपीको के भयो भन्दाखेरि हाम्रो यसपालि खरिद पनि कम भएर रहेछ र त्यही कारणले गर्दाखेरि हाम्रो डिएपी मल समस्या पर्न गएको हो। तैपनि हामीले जेठ 20 गतेसम्म डिएपी मल पनि हामीले हाम्रो प्रदेशमा किसानहरूलाई बिक्री वितरण गरिरहेका थियौँ।
भनेपछि अहिले समस्या बरकरार छ, जस्ताको त्यस्तै छ भन्नु पऱ्यो नि त।
अब जस्ताको तस्तै भन्दा पनि हाम्रो लगभग 60-65% किसानहरूले डिएपी मल पनि पाउनुभयो होला। अब भने जति हामीले पुर्याउन सकेनौँ त्यो कुरो सही हो। अब डिएपी मल मैले भनिहालेँ, अब हाम्रो त्यहाँ पनि नभए हुनाले यहाँ हामीले
तपाईँलाई के खबर प्राप्त भएको छ, कहिलेसम्म यो चाहिँ डिएपीको हाहाकार, युरियाको हाहाकार समाधान हुन्छ भन्ने भनिएको?
अब डिएपीको त यो धान सिजनमा अब आउने सम्भावना कमै छ। युरिया मलको हकमा युरिया मल अब अभावै नहोला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसरी विष्णु मलको हाहाकार छ, उहाँले पनि जानकारी गराए कि मलको समस्या छ निकै। डिएपी मल रोप्नुभन्दा, धान रोप्नुभन्दा पहिले रोपाइँका बेला चाहिँ पहिलो आवश्यकता पर्ने मल हो डिएपी। त्यही डिएपी मलको अभाव देखिएको छ, चरम अभावमा बाँचिराखेका छन् कृषकहरू। विगतमा पनि यसरी लाइनमा लागेर रातभरि नसुतेर कृषि सामग्री केन्द्र लिमिटेडको आँगनमा सुतेर मलको लाइनमा हुन्थे कृषकहरू। यसपालि पनि लगभग स्थिति त्यस्तै छ। हिजो असार 15 का दिन यहाँका कृषि मन्त्री प्रदेशका विनिता चौधरी लगायतले ठाउँ ठाउँमा गएर असार 15 को रोपाइँ दिवस मनाए, हँसी खुसीका साथ रमाइलो गरे, तर किसानहरू मल नपाएर तडपिराखेको अवस्था कसैले पनि देख्न सकेका छैनन्। न प्रदेश सरकारको ध्यान जान सकेको छ, न सङ्घीय सरकारको ध्यान त्यसरी चाहिँ संवेदनशील भएर त्यसरी गएको देखिन्छ। यसरी प्रदेशभरि कैलाली कञ्चनपुर जो हामीले भन्यौँ यो अन्न भण्डारका रूपमा चिनिने कैलाली कञ्चनपुरमै मलको हाहाकार छ। यसले स्पष्ट देखाउँछ कि यसपालि पनि धानको उत्पादन अत्यन्तै यसले चाहिँ घटाउने पक्कै पनि देखिन्छ, किनकि 70% खेत अझै पनि बाँझो छ भन्ने तथ्याङ्क बाहिर आएको छ। यहाँको कृषि मन्त्रालयले त्यो जानकारी दिएको छ। रोपाइँ मात्रै 30-35% जमिनमा मात्रै भएको छ भनेपछि स्थिति एकदमै तनावपूर्ण देखिएको छ। कृषकहरू
हवस्, धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता हिक्मत राउल कैलालीबाट। देशैभरि किसानहरू मलको लागि चरम सङ्घर्ष गरिरहेका छन्, तर सरकारले भने उल्लेख्य मात्रामा पहल गर्न सकेको छैन। तिनै तहका सरकारहरू यति बेला निष्क्रिय मात्र होइन, निकम्मा जस्तै बनेका छन्। नेपालको कुल ग्रास्त उत्पादनमा 27% कृषि क्षेत्रको योगदान छ, जसमा 7% नेपालको मुख्य बाली धानको मात्रै योगदान छ। सरकारले कृषि क्षेत्रमा संवेदनशील नबन्दा सरकारको 7% आर्थिक वृद्धिको लक्ष्य साथै आर्थिक सूचकमा समेत प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ। आजको जनसरोकार यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।